गाइस, हाम्रो लाक्पाजीले यहाँ यो कार्यक्रमको भिडियो हेर्दैछन्, यहाँ दिपक अधिकारीलाई यहाँ देखाएको छन्। दोलालघाटमा आएर जस चारैतिर बोर्डै बोर्ड टाँसिएको रहेछ।
तपाईँले कसरी थाहा पाउनुभयो?
गाइस, यहाँनिर मस्त झरना झरिरहेछ होइन। चट्ट पारामा हामीहरू बाटोमा जाँदैछौँ चौरी देउराली ढाडखर्क भन्ने ठाउँमा।
हेलो गाइस, गुड मर्निङ भन्न चाहन्छु तपाईँहरूलाई। यति बेला हामी बिहानको 6:45 करिब करिब हुँदैछ। हामीहरू यति बेला चौरी देउराली ढाडखर्क जानको लागि लाक्पारमा बाइकमा गुटुङटुङ हामी निस्किरहेका छौँ। यो हामी यता यो के भन्छ भक्तपुर हुँदै त्यसपछि बनेपा हुँदै बनेपाबाट भित्र पाँचखालको बाटो हामी लागिरहेका छौँ। यति बेला पाँचखालको बाटो हामी गुटुङटुङ बिहानको सूर्योदय सँगसँगै होइन चट्ट पारामा हामी हिँड्दैछौँ। मौसम चिसो चिसो छ गाइज यति बेला। जे होस् हामी हिँडिरहेका छौँ। हाम्रो यात्रा लामै छ, करिब यहाँबाट हामी 3.5 घन्टाको चान्चुन 3.5 घन्टा चाहिँ लाग्दो रहेछ होइन। तर हुन त म फर्स्ट टाइम जाँदैछु गाइज यति बेला। यो बाटो एकदमै मेरो लागि नौलो रहनेछ। जे होस् हामीले अब बाटोमा अब होइन अब के के भेट्छौँ, कस्तो ठाउँहरू देख्छौँ त्योहरू तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला 4D hub YouTube channel होइन। हामी अहिले यति बेला पाँचखाल ठ्याक्क पाँचखाल चोकमा आइसकेका छौँ। यताबाट भक्तपुरबाट आउने यो यता हामी अब दोलालघाट जाने बाटो हामी दुईजना गुटुङटुङ पारामा दोलालघाटतिर हिँडिरहेका छौँ आफ्नै पारामा होइन। मेरो काहीँ काहीँ साउन्डहरू एकदमै खराब आएको हुनाले मैले चाहिँ साउन्ड रेकर्ड गरेको छु गाइज होइन। बाँकी चाहिँ यहाँ तपाईँहरूले भिडियोमै हेर्न सक्नुहुन्छ, भिडियोमा सुन्न पनि सक्नुहुन्छ होइन। यसपछिको हाम्रो जक्सन भनेको हामी सिधै दोलालघाट गएर रोक्नेछौँ। हाम्रो चाहिँ त्यहाँ अब भनौँ न चियापान कार्यक्रम बिहानको त्यही हो।
ल गाइस, फाइनली हामी दोलालघाट आएर चटनी छ कि छैन दिदी?
छ नि।
ल
चटनी बिना त के खै भर।
यहीँ राखौँ। अब हामी गाइज हामी अब यहाँ आलु चप खाँदैछौँ, लाक्पा कन्स्ट्रक्सन होइन।
तपाईँले हो त्यहाँ बसेर खाँदा सजिलो हुन्थ्यो कि।
दोलालघाट बजार चाहिँ यही हो गाइज होइन।
हजुर,
दोलालघाटको
बस्ने मनै लागेन चिसोले।
चिसो छ त्यही भएर यो दोलालघाट है गाइज। अब म यहाँनिर छु, हामी लाक्पाजी यहाँनिर। हामी अब यहाँबाट चट्ट पारामा चिया खाएर निस्किन्छौँ है।
चौरी देउराली जाने कहाँबाट? यहाँबाट यस्तो होइन,
पर त्यहाँबाट।
परबाट।
गाइज, हाम्रो लाक्पाजीले यहाँ यो कार्यक्रमको भिडियो हेर्दैछन्, यहाँ दिपक अधिकारीलाई यहाँ देखाएको छन्। दोलालघाटमा आएर जस चारैतिर बोर्डै बोर्ड टाँसिएको रहेछ।
तपाईँले कसरी थाहा पाउनुभयो?
यहाँ च्यार बसिरहेको थियो, उता भित्तामा देखेँ क्या, त्यहाँनिर हेरेको त्यहाँ पनि मै छ यार, यहाँ हेर्छु यहाँ पनि मै छु यार। ल गाइज, यहाँबाट टपबाट हामीले दोलालघाटको पुल देखाइरहेको छौँ होइन। चट्ट पारामा दोलालघाट बजार त्यही हो। यहाँबाट चट्ट देखिरहेको छौँ, हामी टपमा छौँ यति बेला। हाम्रो लाक्पाजी यहाँ,
हेलो हेलो गाइस,
हामी टपमा, हाम्रो बुलेट यहाँ छ। हामी यहाँबाट चट्ट पारामा चट्ट हेर्नु है, म यस्तो भएर हिँडिरहेको छु होइन। जाडो छ के गर्नु, झ्याम्म नलागेसम्म हुँदैन। अब लाक्पा पो हेलमेट सेलमेट लाउने, अब आफ्नो त आफ्नो हेलमेट यही हो, यो लाएर चट्ट यताबाट हामी दोलालघाट खिचिरहेको छौँ भिडियो। खतरा देख्छ यार यहाँबाट है दोलालघाट चाहिँ।
ल गाइज, यति बेला हामी अब ढाँडखर्क चौरी देउराली ढाँडखर्क जाने बाटो बिर्सेर हामी फेरि माथिबाट तल झऱ्यौँ होइन। अब हामी यो भित्री बाटोहरू हिँड्दैछौँ। कुहिरो चाहिँ अत्याधिक छ होइन बाटो। काहीँ काहीँ मेरो साउन्डहरू बिग्रेको भएर मैले यसरी डबिङ गरिरहेको छु है गाइज, अप्ठ्यारो नमान्नु होला, हेर्दै गर्नुहोस्।
थोरै अगाडि आएपछि होइन दाहिने छिर्नु भनेपछि त्यही चोक होला जस्तो लाग्यो मलाई है। जाउँछ। ल है गाइज, कुहिरो लाएर यस्तो छ यार, यहाँ बाटो पनि थाहा पाइँदैन। अब हामी नयाँ नयाँ मान्छे। यहाँनिर बोर्ड छ क्या एउटा, यहाँनिर बोर्ड, ए मध्य पहाडी लोकमार्ग यता गयो, चौरी देउराली जाने बाटो यता देखाइरहेछ होइन। एकचोटि सर्नुपर्छ भन्थ्यो सर, बाटै देख्दैन, यस्तो कुहिरो कुहिरो छ गाइज, गाह्रो छ हो गाह्रो, खाना गाह्रो छ, कुहिरो कुहिरो छ। हेर्नुहोस् अगाडि, हामी त यहाँ आँखा गाडेर हेर्नुपर्छ भुइँमा, नत्र अगाडिबाट के आएको छ थाहा पनि छैन। केही थाहा छैन, यस्तो कुहिरो छ, लास्टै कुहिरो के कुहिरो पनि यार।
यार
गाइज यहाँनिर मस्त झरना झरिरहेछ होइन। चट्ट पारामा हामीहरू बाटोमा जाँदैछौँ चौरी देउराली ढाडखर्क भन्ने ठाउँमा मजाले झरना बगिरहेछ है। चट्ट अब यस्तो छ, कुहिरो लागिरहेछ यता यार। चट्ट पारामा यहाँ डाँडो, यता कुहिरो छ, माथि फेरि डाँडो छ होइन। चट्ट यस्तो छ, रमाइलो छ ठाउँ। तर यो चाहिँ दामी लाग्यो क्या यतापट्टिको डाँडो क्या है, दामी देखिरहेको क्या।
हामी छ क्या। अब आमालाको बोटहरू रहेछ टन्नै।
चौरी देउराली ढाडखर्क गाउँपालिका हामी जाँदैछौँ गाइज। यति बेला हामी अझै पुगेका छैनौँ। ताल देख्छ होला तल तपाईँको होइन, यो सेतो क्या है, ताल जस्तै क्या वरिपरि ताल। यताबाट सुमोहरू हिँडिरहेको।
वाह, सुमो चल्दो रहेछ है।
यो पनि उही खोटाङ जस्तै हो क्या, खोटाङ के भन्छ ओखलढुङ्गा होइन, यस्तो यस्तो हो नि।
होइन, फेरि यो बाटो कहीँ निस्किने बाटो होला क्या, यो बाटो कहाँ निस्किन्छ होला यार, उता
गाइज हामी मुलाबारी आइपुग्यौँ है। यहाँ मुला निकै फल्छ होला है।
फाल्छ होला नि।
तिम्रो गाउँ काँक्राबारी, यहाँ मुलाबारी। हेर काँक्राबारीको मान्छे मुलाबारी आइपुग्यो भन्नेहरू क्या होइन। त्यो चोकमा गएर उभिने हामी चौरी देउराली गाउँपालिका भन्ने लाउरे दाईको गाउँमा आइसक्यौँ होइन लाउरे दाई?
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। नमस्ते। हजुर हजुर, आइपुग्यो मेरो। म जन्मे हुर्किया ठाउँमा चाहिँ आज म पनि आइपुगेको छु। म पनि
उहाँले जहिले पनि भन्नुहुन्थ्यो नि सिरियलको सुटिङमा क्यामेरा पूजा गर्दा चौरी देउराली ढाडखर्क भनेर भन्नुहुन्थ्यो उहाँले। यही ठाउँ हो गाइज, चौरी देउराली ढाडखर्क भनेको। यहाँनिर स्वास्थ्य चौकी छ, हाम्रो लाउरे दाईको घर भएको यहाँ नजिक नजिकै। यहाँनिर यो अलि झ्याङ छ, यहाँनिर लाउरे दाईको हाम्रो टुप्पी सरको घर चाहिँ यहाँनिर हो।
अनि विगतको कुरो छ नि लौरै, विगतको कुरो सम्झिँदा कस्तो लाग्छ यहाँ बसेर के विगतको कुरो सम्झिँदा?
अहिले हामी हाम्रो लाक्पाजी, लाउरे दाई, म, हामी यहाँ सबैजना यो जयकाली युवा क्लबको चाहिँ आज कार्यक्रम रहेछ, वार्षिक साधारण सभा।
अब यस्तो छ, अब विगतको कुरा सम्झिने हो भने त अब त्यो भन्नुहोस्, धेरै दुःख थियो नि विगतको कुरा सम्झिँदा।
यो साधारण सभामा हामी आइसकेका छौँ।
अहिले त स्वर्ग छ नि मान्छे यहाँ। हामीलाई दाउरा खोज्ने भनेको तपाईँको हाम्रा दाउरा भनेको घँगरो काँडा र घँगरो काँडा तपाईँलाई थाहा छ है, घँगरो र चुत्रो।
थाहा चुत्रो।
त्यही घँगरो र चुत्रोभन्दा दाउरा हाम्रो केही पनि छैन। अब अहिले अब यो कसले चित्तो बाल्ने त दाउरा सबै सल्लाहै सल्लाहको
विगतमा तपाईँ कति वर्षसम्म यहाँ बस्नुभयो?
ल है, चट्टपारामा बिहान जाडो जाडोमा आएको हामी होइन,
म त अब धेरै चाहिँ अब धेरै बसिनँ, अब 60 साल, मेरो 60 वर्षमा चाहिँ मेरो बाले आमाले जन्मेको म बाबा
जगट सगट लाएर आएको। काठमाडौँबाट आउँदा त जाडै छ नि अति होइन। सो अब आइयो, खानासाना पनि चट्टपारामा खाइयो। अब हामी दिनभरि कार्यक्रम खिचेर बेलुका हामी फेरि नैकी तुफान काठमाडौँतिर हुनेछौँ होइन।
अनि टुपी त
अब दिनभरिको के हुन्छ अब यहाँ हेरौँ कार्यक्रम।
सबै दाजुभाइ नै
मिठो छ क्या ठाउँ है, लोकेसन। यहाँनिर एउटा मन्दिर पनि छ,
भन्न खोजेको मैले के भने 60 सालमा बिहे गरेँ, 60 वर्षमा बिहे गरेको उहाँले, बिहे गरेर तपाईँ जन्माउनु।
कार्यक्रम हुने चाहिँ यहाँ हो।
तपाईँको टुपी तपाईँभन्दा कति वर्ष सानो?
धेरै फरक छैन, त्यो 2-2 वर्षको हो।
2-2 वर्ष फरकमा होइन। तपाईँको टुप्पी भाइ आफ्नै भाइ हो नि त, कान्छो आफ्नै।
कान्छो भाइ
अनि माइलो
हो, माइलो यहीँ छ।
यहाँ अघि भेट भएको थियो नि।
अघि ऊ यहाँ बस्नुभएको होइन?
दिपकजी चिनाएको छ।
ए, अनि उहाँ चाहिँ यतै बस्नुहुन्छ?
कहाँ कोही बस्दैन, कोही पनि बस्दैन।
कार्यक्रम सुरु तयारीमा छ गाइज यति बेला होइन। जयकाली युवा क्लबको हाम्रो यहाँ लाउरे दाई यहाँ बस्नु भएको छ। यहाँ चट्टपारामा लाउरे दाई हुनुहुन्छ, हामीहरू यता पछाडि छौँ। यहाँ अब यहाँ गाउँले सबैजना आएर बस्दै हुनुहुन्छ। आज हामी यही कार्यक्रमको लागि भनेर काठमाडौँदेखि आएका छौँ। यतातिर गाडीहरू छ टन्नै होइन।
अहिले नयाँ सदस्य।
निगमका अध्यक्ष गुरुप्रसाद दाहाल, ओम प्रसाद पोखरेल उपाध्यक्ष, नवराज दाहाल म आफै, प्रवेश गौतम सहसचिव, हरि विक कोषाध्यक्ष, विक्रम विक, निरु विक, रामप्रसाद गौतम, गेमबहादुर विक, शिवराम दाम, सन्तोष दाहाल, उद्धव प्रसाद पोखरेल, परशुराम गौतम, सहदेव दाहाल, चन्द्रमणि गौतम, रामकुमार अधिकारी, नवप्रसाद अधिकारी, दिल्ली प्रसाद गौतम, कुमार गौतम, सुमन चौलागाई, महेन्द्र प्रसाद ढुङ्गाना, ढुङ्गा झम्क प्रसाद गौतम, कुलबहादुर विक, लोकबहादुर विक।
हाम्रा क्लबका संस्थापक अध्यक्ष नकुल प्रसाद दाहाल, पूर्व अध्यक्ष कृष्ण प्रसाद धर्मश्रम मनोनित गरेका आदरणीय दाईहरू चोया प्रसाद अधिकारी, नारायण प्रसाद अधिकारी, चन्द्रमणि गौतमहरू हुनुहुन्छ। तपाईँहरू धेरैको नाम छुटेको छ यो प्रसङ्गमा। यसपछि
ल भान्जा।
कार्यक्रमका सभापति को अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभापतिज्यू, कार्यक्रमका सभापतिको अनुमतिसँगै आजको यस कार्यक्रमका प्रमुख अतिथि चौरी देउराली गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हाम्रा जनप्रतिनिधि कृष्ण प्रसाद गौतमलाई म प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीका साथ कृष्ण प्रसाद गौतमलाई प्रमुख अतिथिको रूपमा स्वागत छ। प्रहरी प्रशासनबाट उपस्थित हुनुभएका प्रहरी हवलदार दीपक बहादुर खड्कालाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म
मैले उहाँलाई सिकाउनु मात्रै, मैले यसो गर्नु उसो गर्नु मैले चाहना हो, नचाहेको भएले यो भालचौरमा नि यो अहिले पिपलचौरमा यहाँका मरेका मेरा मम्मी दिदी बा मम्मी यहाँको हर बाहुन दलित हरेक वर्गले माथिबाट हेरेर आउनु के भगवान्ले यसो गर्नु।
मस्त झर्ना, फोटो खिच्ने हो त गएर, के काम एउटा फोटो हानिदिउँ न त झर्नामा गएर।
अलिकति अगाडि आउन पाएको भए चाहिँ फोटो खिच्दै आउनु मिल्थ्यो।
2 बजे छोडेको भए चाहिँ मस्त हुन्थ्यो होइन।
मस्त हुन्थ्यो। 2 बजी त टक्क।